कोही देखा खुल्ला मान्ने, खुल्ला मिल्ने मान्ने, खुल्ला 1000-1500 भोटले चुनाव हार्ने जित्ने भए त पुर्खाको हारिले रह्यो। अनि मु हारिया भए आज गरिब दुखी जनताको उद्धार हुन्थ्यो। डाइनामिक भन्दा हुन्, घाँटी त माला लाउँदा हुन्, एउटा फिडी फिडी हट्दा हुन्, आम्मा कार्यकर्ता उपभोक्ता समिति गठन गरेर रुपियाँ लट्काउन दिँदा हुन्, अनि जनता रोया रोइ गर्दा हुन्। त्यही भए भनेर अहिले अब भोट हाल्नु भन्दा पनि भोट नबिग्रिनु पर्यो। उनीले आइए हुनेछौ कि नै? उनी नै क्या ताको गर्ने आमाले हुनेछौ हुन। हलो काउँदो आया छ, मद्दिदो त भन हलो काउँदो छ, ठुलो सरले भन हलो काउँदो छ, मद्दिउँदो हलो काउँदो छ। पुर्खाभन्दा माथि चाहिँ अहिले मद्दिदो छ। हलो कैको औलेलको, अब जुम्ला हलो यस्तो हुँदैन उनीलाई। अनि ज्ञानेसाईको हलो हुन्छ होला, मेरो हलो होइन, यो औलेलो हलो हो, चुनाव चिन्ह त्यस्तो छ। मेरो फोटो भइदियो भने त झलक्क हालिने छ, फोटो आउँदैन, चिन्ह आउँदो। अहिले यो फोटो पनि राख्नु भए हुनेछ हौ, सजिलो हुन्छ अलिकति। हुन्न, यो हलो भएपछि हलामा के गर्ने? एकजना उठा त बुलन्द राजा यता बलबहादुर ठ्याक्क ठ्याक्क गर्दा क्या पुरा भोलिपल्ट। ल सुनिल वरपर हेऱ्यौ, यहाँ भत्तिदो छ यो हलो है, वरपर तल माथि तल माथि सबैले हेऱ्यौ। दाजुभाइ दिदीबहिनीहरू नमस्कार है। अब कुनाडी लुकाइकन पनि नमस्कार, अब भाउकन दुध खुवाउने नमस्कार, अनि अब पुलिसा उभि अटवाटिकन नमस्कार, अनि यता पर थाडामी बसिया अब बसियाको मान्छे नमस्कार है। सबैलाई नमस्कार, एकपल्ट जोरदार तालीले स्वागत गरेर म लगाउँछु। अब भोट माग्न फेरि आइगयो होचिया होला मुनमुनै, क्या रहौँ त, एकान हाल्नै छ, आउनै परिगयो। अब त्यो भए हुनाले अब मैले अब धेरै कुरा गर्नुपर्ने केही कारण छैन दाजुभाइ हो। मोबला नआए पनि भोट हालिने थियो, त्यो पनि थाहा छ। तर पनि अब गाउँमा एकछिन पुगिदिनुपर्छ, किनभने गाउँै आएन यो किन हाल्नु भन्ने ल्याउन भनिकन आया हौँ। अब अरू केही छैन। अब अहिले जस्ता दुईटा कुरा चाहिँ म भन्छु म हजुरलाई। अब पोरी खोलाउँदो एक ढिक्का भइए, एक फेरि बजार गइकन चेक गरे पनि हुन्छ, यदि काटोकुट्टो लाग्दछ भनेपछि ल्याउँदो लाज्नु गति। अब यति हो मैले भन्नुपर्ने, अरू क्या छ, के छ क्या? अर्को कुरा जस्तै हाम्रो जुम्ला जिल्ला पहिला त देश के हो भने विविधता भित्रको एकताको देश भन्छन्, भनेको सबै जाति वर्ग क्षेत्र मिलेर बन्छ देश। जुम्ला जिल्ला पनि त्यस्तै छ। के छ यो जिल्ला? क्षेत्री, ब्राह्मण, दलित, ठकुरी र जनजातिहरू मिलेर बनेको जिल्ला हो। कसैको जनसङ्ख्या बढी होला, कसैको कम होला, कोही कोहीको भौती होला, कसैको कम होला, क्या कोहीको नापा होला, कोहीको बढी होला। अब यो विचार गर्दै गर्दा जुम्ला जिल्लामा 14% दलित समुदाय छ। र 2015 सालमा पहिलो पटक निर्वाचन भयो जुम्लामा, देशैभरि भनौँ। आज 2082 साल भयो, अब त 83 पनि आउन लाग्यो। कति वर्ष कट्यो आफै हिसाब गरेर औँला भएको छ त यसो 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 गरिकन। 2030, 31, 32 सालतिर हिरालाल विश्वकर्मा यो देशको मन्त्री बने। तर जुम्ला एउटा गाउँपालिकाको अध्यक्षको टिकट पाउनका लागि पनि यिनका भारी बोक्न पर्यो। अहिलेसम्म एउटा गाउँपालिकाको अध्यक्षको टिकट दिएनन्। टिकट दिने बेला आमा बाकन दिए, तर दलितका छोराछोरीकन दिएनन्। तर हामीले माननीय सांसद विपना नेपाली र बलबहादुर बस्यालाई गरेका छौँ। अहिले अब भोट तलमाथि नगरे दाजुभाइ, यो अहिले अब तलमाथि गर्यौ भने मेरा दाजुभाइ हो 50 वर्ष लाग्छ फेरि यसरी टिकट पाउन। 50 वर्ष त कटिगयो टिकट पाउन। यो किन गर्यो होला यो मान्छे होचिया होला। म पार्टीको प्रवक्ता छु, अघि बोल्ने मान्छे नानाका मान्छे होइनन्, हाम्रो पार्टीको सचिवालय हेर्ने मान्छे हो। कैकन सांसद बनाउने कैकन नबनाउने भनेर डटपेन चलाउने ठाउँमा छन्। जुम्ला जिल्लाबाट एक नम्बरमा उहाँको नाम सिफारिस थियो, उहाँले काटेर, किनभने बाहुन छेत्री पढेपछि 10 देखि 15% मात्र सम्भावना हुन्छ। तर काठमाडौँका मान्छेले हालिया भोट पनि जुम्लामा काउन्ट हुन्छ समानुपातिकको, तर इलामका मान्छेले हालिया भोट पनि हलाउँदो या जुम्ला काउन्ट हुन्छ। भनेपछि जुम्लामा दलित समुदायका मान्छे लिनुपर्छ भनेर म त पार्टीको सिनियर प्रवक्ता छु। पार्टीको अब अब अरूभन्दा के भन्नु, टिकट आयो प्रचण्ड घरबाट आडे पर्ने ठाउँमा नै, बरु अन्य ठाउँका मान्छे मेरा घरबाट आडे पर्न आउँदान् टिकटका लागि, त्यो ठाउँमा छु, बुझ्नुभयो? त्यो भएपछि अनि हामीले के भन्यौँ भने जातीय छुवाछुत हो। म पिगीमा जन्मे, मेरा बा हलो जोत्दै मरे, इन्डिया हिङबैन पनि गया हौँ, शिलाजुबैन पनि गया हौँ, गलैँचा बेच्न त गया नै, तर कम्बल बेच्न चाहिँ गया हौँ। खल्लावाडा भन्ने थाहा छ पर, दिल्लीको खल्लावाडा। तर एउटा कुरो चाहिँ के हो भने जातीय छुवाछुत भन्ने कुरा मकन थाहा छैन, जसले भोग्यो त्यसलाई थाहा छ। अब अहिले बलबहादुरजी र म हातै बसिहाल्यौँ, तर उहाँलाई जातीय छुवाछुत थाहा छ, उहाँले भोग्नु भएको छ, तर मलाई थाहा छैन। भोलि जातीय छुवाछुत के हो भनेर संसदमा आवाज उठाउन पर्यो भने बलबहादुर बस्यालले हृदयबाट भित्र मुटुबाट उठाउन सक्छन्, मैले सक्दैन। त्यही भएर सांसदको उम्मेदवार बनाएको छु। तलमाथि नगरिदिया दाजुभाइ। पुरुषले पाए बलबहादुर, महिलाले पाए भने तिमीले भोटै हालेन भने दुवै फुत्किन्छन्। फेरि अर्कापल्ट मन्सुर सुनारकन बनायो, हालिदिएन, 417 भोट कमाले अनि फुत्किए। पार्टी पार्टी भन्ने भए के आयो, आउँदा गाउँ त के आयो, तर प्रचण्ड पार्टी चाहियो। 70,000 मान्छेको बलिदानबाट आएको पार्टी चुनाव चिन्दै पर खोलाउँदो लड्याइदियो, पार्टी विघटन गरेर तारे भए त्यही। अब प्रचण्ड तारे भए तारे हुने, पारे भए पारे हुने भने के मजा आयो? प्रचण्डलाई पार्टी चाहियो, माधव नेपाल चाहियो, कलम हटेर अहिले तारो भइगयो, तिनको पार्टी चाहियो, पोर्काबाट केपी ओलीको पार्टी चाहियो, तर हलोमा छ्याप छ्याप हाले शेरबहादुर देउवाको पार्टी चाहियो, माओवादीका हँसिया हताउनु त हातमा लगाए अनि गाँडो कुटो कोदालो खनेर बिहान बेलुका एक छाक टार्ने, यसो भारी भारी बोकेर कम्बल सम्बल बोकेर व्यापार स्यापार गर्ने, कुटो कोदालो गर्ने हामी दाजुभाइको पार्टी चाहिने छैन। राम्रो मान्छे हेर्ने हो, पार्टीले विकास गर्ने होइन, मान्छेले विकास गर्ने हो। गतिलो मान्छे पठाओ, अरू केही पनि कुरा छैन। के छ भोलि स्थानीय तहको चुनाव आएर पार्टी पार्टी गर न, म केही भन्ने नै। त्यो बेला पनि राम्रो मान्छे जो लडाउला त्यो बेला आओ। अहिले सकियो भने काठमाडौँ कस्तो मान्छे पठाउने हो तिमी आफै भन्नु, खुट्टा हमाउने मान्छे पठाउने कि कडाल हमाउने मान्छे पठाउने, यो फैसला तिमीहरूको, अरू कसैको फैसला छैन। त्यो भए हुनाले अहिले मैले के भनेको छु भने, अब मैले के भन्नु छ, अहिले चुनावको बेला हपाउँदो पहाड उल्टो ल्याइदिएला, पोर्काबाट पुल मागिएको बन्दैछ, अझै समय लाग्ला, ठेका ठेका बढीको गाउँ गाउँ गरी अघिल्लो वर्ष हाल्यौँ रुपियाँ पुगेन, कुरो भयो कि। अब अहिले वर्ष जे होस् ठेक्का सुरु भइरहेको छ। अबको 3 वर्षपछि म यहाँ आएँ भने अब 1-2 वर्ष हुँदैन, 3 वर्ष लागिजान्छ। अबको 3 वर्षपछि म आउँदाखेरि म गाडी लिइकन आउन पाउने भएँ। अब यही हो, मैले अरू के भन्नु छ। अर्को एउटा दुःख लाग्दो कुरो भएर छ यहाँ। अब कुलो हुलो भन्दा चाहिँ यताउति भन्दा चाहिँ मेरो सरकार थिएन हकिन मैले के भन्ने कुरा अब होइन कि प्रयास गरी अब पढाउनु। अब यो राष्ट्रिय प्रसारण लाइन सबैतिर पोल भइगयो, यहाँ चाहिँ ल्याएर किन गाउँले नुल्यायो भने आउनु कि तिनले नुहाल्यो भने आउनु? कुरा गरेर के भाषण गर्नु, गाउँले ल्यायो भने आउनु, नल्यायो भने आउनु कि तिनले नुहाली आउनु? नुहालिया भएपछि ठेकेदारको ठेक्का पडिया छ, तिनको बाबुबाजेको सम्पत्ति जाने होइन, पर 100 करोड रुपियाँ ठेक्का हालेको छ, जुम्ला जिल्लाभरि विद्युतीकरण गर्ने भन्ने छ। अब ठेकेदारलाई म भोलि नै यहाँ चाहिँ पोल किन हालिनस् भनेर सोध्छु र अब चुनाव जिते पनि हालौँला, चुनाव हारे पनि हाल्छौँ, त्यसमा केही टेन्सन छैन। यो चुनावी मुद्दा होइन है। यो तुलराम दाई यो कुरा चाहिँ लेखिल है, म ठेकेदारलाई फोन गर्नुपर्छ। यो किनभने पोर्कापल्ट हामीले राजेन्द्र लिङ्गदेन 40 दिन राप्रपा सरकारमा हुँदा जुम्ला जिल्लाका गाउँ गाउँमा बिजुली बाल्नु पर्यो। कस्तो हुने भयो भने पर खोलाउँदो बिजुली निकाल्ने भयो, मोटर जलिजाने भयो कि जसले पनि त्यो बनाउन 6 महिना लाग्ने भयो, 6 महिनामा अँध्यारै बस्यो। अनि यो सानो बिजुलीले न काठको मेसिन चलाउन पुग्थ्यो, न घर राम्ररी मोबाइल चार्ज गर्न पुग्थ्यो। अनि ठुलै बिजुली सुर्खेत जस्तो ल्याइदिएपछि आनन्द होला भनेर 100 करोड रुपियाँ हालेर अहिले जुम्लाका गाउँ गाउँमा तपाईँको पोल गाड्ने काम भएको छ। पोर्कापल्ट नागमदेको गाउँको पोल कस्तो छ भने देखिएको छैन, अहिले मुखु पुगिगयो हो, अहिले गाउँ गाउँमा हाल्दैछौँ। अब त्यही गरिदिया। अब मैले अरू के भन्नु छ, रोड पनि अब अहिले अब राम्रै भइरहेको छ, भर्खर 91 करोड। अब परको राजमार्ग अब दियारगाउँसम्म पिच हुने ठेक्का लागिसक्यो है। तपाईँ सबैलाई मैले जानकारी गराएँ। कुलमान घिसिङ यदि कहीँ बाटो खाटो भेटियो भने बिचरा तिनको गुण बिर्सिनु हुँदैन क्या मान्छेले। अब म पहिला सिग्नेचर गरेर फाइल।
गाउँपालिकाको मोफलामा छौँ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हिमा गाउँपालिकाको मोफलामा छौँ हामी यतिखेर। ब्यानरमा कर्णालीको शान हलोमा मतदान भनेर लेखेको छ। देखिराख्नु भएको छ हिमा गाउँपालिकाको मोफलाको दृश्य हो यो। मोफलाबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
हलौदो ठ्याक्कै पालेर यो घेरा नछुने गरिकन छापो हाल्ने। छापो हालेपछि क्या गर्ने? पट्याउन जान्नभन्दा अगाडि घर भाउ भोकाया हुँदैन, हतार हतार गर्नुपर्ने केही कारण छैन। 1 2 3 4 5 6 7 8 9 10 यति सम्म के गर्ने आइकन हल्लाउने। हल्लाएपछि छापोमा लागेको मुसी हावाले सुक्दो छ। सुकिसकेपछि पट्याउन जान्ने भन्छ छौ यदि भनेपछि यसो गरेर पर छेउबाट पटपट गरेर यो हलोकन बाहिरको सेतोमा पर्ने गरिकन बाहिरको खाली ठाउँमा हलोको छाप पर्ने पट्याएर हाल्ने। अब त्यसो गर्न सकिँदैन भने सबभन्दा सजिलो आइडिया छ, सबभन्दा सजिलो तरिका के छ भने हुने ल अब अरडाइ हुन हकभन्दा बढी अनि अब माथि भाउ गर्न दुध पकाउने भनेर हुन, अनि यतापट्टि पर पर माथि बस्या पनि हुन है। अनि त्यसपछि के गर्ने भने त्यो हलोलाई खुरुक्क ल्याएर यसो गरेर देखिने गरेर खपक्क हाल्ने। आमा बाउको खानु छ, आम्मो लाउनु छ, आम्मो दुःख मान्नु छ, पैगा बाउको क्या डर मान्नु छ, हलोमा भोट छ्याप्पाउनु छ, अनि देखाएर हालिदिने हो क्या बाबा। केही गाह्रो छ? अनि हला यो चुनाव तिमीले पनि देखिया हुँदैन, टुम्बो आउँदैन हुँदैन। त्यसरी गर्नु। अब अर्को कुरा हुन हुने आऊ कि नै? अब त हुने आऊ कि नै? हुन राम्ररी परपट्टि पालै बसेर त हुँदो हुँदैन अलिअलि। परपट्टि जा बट्टाले परपट्टि पालामा गएर आयो त। ल हुन।
हामी पाउँदैन। अनि हाल्ने किन भोट बिगार्ने? छ्याप्पा हाल्ने, फुल्टो मुखी गरेर खपाको यसरी छिराइदिने। यो बैबी पनि पठाइदिनु, जम्मा दुईटा आँखाले फेरि यसरी छिराइदिने। अनि छिट्टै भने औँला लामो छ भने त्यसो घोचेर हाल्ने। अनि यसरी गर्नु। अनि अर्को कुरा चाहिँ के छ भने जब।